नमस्कार, म सारदा आमाको जाँगरमा आजको मेरो जाँगरमा मेरो सारदा आमाको जॅागर भनेर युट्युब च्यानल चाहिँ एक लाइक गरिदिनु होला। सबैको मनमा सुख शान्ति छाओस्, सबैको मनमा आनन्द होस्, निरोगीपना होस्, कसैलाई रोग नलागोस्। नेपाल आमाको जय। हे नाथ तत्त बुझ्या र म फिर्छु अब ता, जान्छु अयोध्यामा पूजा गर्न दिनुहोस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना साफी खराउती प्रभुजीले सप्ता भरतका हर्या। फेरि बिन्ती गर्या तहाँ भरतजीले, लौ फिर्दछु फिर्न ता, 14 वर्ष समाप्ति पारी नफिर्या मर्न्या छु साँच्चै म ता। यो बिन्ती सुनिलौ भरतका सामने हुकुम भो ता, कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब ता। हे नाथ दुर्बुद्धि आई अति फजिती दिया, राजाको घात गराई, मायाले मोह पर्दा मन पनि भुली गई, मेरी बुद्धि हराई। क्या रुँ नाथ आज रुन्छु विपत्ति परिगो, आज पो चेताया कठपुतली झैँ नचाउँछिन् प्रभुकन त्रिभुवनकन सब छन् तिम्री माया। मेरो माया छ छोरा र जनधनहरूमा, यो सबै खैँचिलेऊ दुर्बुद्धि हो पछि ता शरण परी भनी खुब कृपा दृष्टि देऊ। कैकेयी यही पाठले स्तुति गरी हरिको पाउमा शिर धरिन्, शिर धारिन्। हे नाथ आई शरणमा परी भनी का करुणा राखे यो बिन्ती पारिन्। हाँसी सीताजीले सीतापतिले पनि अभय दिया, जो भन्या या भन्यौ सो दोष तिम्रो छैन यसमा बुझ तिमीले मनले मेरी इच्छा त हो यो। मनमा सन्तोष पाऊ मकन दिनदिनै सम्झिँदै दिन बिताऊ, छुट्छन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ। कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थ्यै भइन्। श्रीरामको चरणारविन्द मनले भज्दै अयोध्या गइन्। सब लस्कर लिई भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूमा राखी घरमा आफू फरक भइरह्या। नन्दीग्राममा सर्याका भूमि शयन गरी रोज फलाहार गर्याका एक गट्ठा सब जटाको गरिकन ती खराउ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम तर पनि कुरा गादीमा बिन्ती गर्दै यस्ता रीतले बिताया दिन भरतजीले राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थ्यै बिदा भई जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन त हुँ राम भनी नाम बताया। श्रीरामका बाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया, वृद्धा छन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया। भित्रै छन् आज दर्शन दिन मडुली विषय भित्र सीताजी जाउन्। सीताजीलाई पाई अब त ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीता भित्र जाऊ, अत्रिको पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई भेटिन् वृद्धा बहुत भइकन बसिरह्या अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल सारिदिकन बुढीले अङ्गराग फेर चढाइन्। यस्तो शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिई अनसुयाले बहुत हर्ष पाइन्। सीताजी र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुसीसित चिज बनाई भोजन गराई रघुनाथजी जानी माया। तहाँ सम्पत्ति सत्पत्नी भई रामकी कीर्ति माया। ओम नमो भगवते वासुदेवाय नमः। आजलाई यति प्रभु। अब यति अयोध्या काण्ड भयो। यहाँदेखि कैकेयी भवन अयोध्या भनेर यहाँदेखि चाहिँ शिरीषादपि मृदङ्गी केश क्लेश माया लोचना अयम क्वम चम कुकुलाङ्गी कर्कशो मर्दनानम नल भनेर अब अयोध्या काण्ड सकेर अब यहाँ भोलिदेखि रामायणको अरण्यकाण्ड भनेर भोलि पढ्नेछु। आजलाई यति। मेरो यो सारदा आमाको जागरमा गएर एक लाइक गरिदिनु होला। नमस्कार। सबैको दिन शुभ होस्, सबैको शान्ति होस्, सबैलाई मनमा आरामले।